प्रहरी जवान जनपद पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा 2079 1 महिना 10 गते लिएको थियो। पूर्णाङ्क 100 रहेको छ। यसमा विषय नेपाली, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान, प्रहरी सेवा र बौद्धिक परीक्षा रहेको छ। यसको हामी समाधान लिएर आएका छौँ। यसमा जुन तपाईँले पहिलो नेपाली रचनाबाट हेर्न सक्नुहुनेछ, समय 1 घन्टा 30 मिनट भनेको छ। यो 60 अङ्कको सोध्छ है। यसमा 20 अङ्कको हुन्छ नेपाली रचनाबाट। जस्तो यहाँ एकमा सोधेको छ, तल दिएका मध्ये कुनै एक शीर्षकमा 100 भन्दा जुन 100 शब्दमा नघटाई एउटा निबन्ध लेख्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। यसमा वातावरण, प्रदूषण, मानव स्वास्थ्य भनेर चाहिँ यसरी दुईटा टपिक दिएको छ। यसमा तपाईँले निबन्ध लेख्नुपर्ने हुन्छ। अर्को 2 नम्बरमा सोधेको छ, नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेको छ हैन। यसमा 5 अङ्कको सोधेको छ भने अर्को 3 नम्बरमा रहेको छ, शब्दको अर्थ लेख्नुहोस् भनेको छ, सङ्घर्ष, शिष्टता भनेर चाहिँ यसरी उल्लेख गरेको छ है। दुईवटा यो एक एक नम्बरको रहेको छ। चौथो प्रश्न रहेको छ, लिङ्ग परिवर्तन गर्नुहोस् भनेको छ। यसमा गोरु, महिला भनेर चाहिँ यसरी दुईवटा प्रश्न दिएको छ, यो 2 नम्बरको रहेको छ। पाँचौँ प्रश्न रहेको छ, तल दिएका शब्दहरूको जुन शब्दको विपरीतार्थक शब्द लेख्नुहोस् भनेको छ। अग्लो, असल भनेर चाहिँ यसरी दुईवटा दिएको छ, कमा अग्लो, खमा असल भनेर चाहिँ दिएको छ। छैटौँ प्रश्न रहेको छ, शुद्ध गरी लेख्नुहोस् भनेको छ। आजभोलि धेरै पानी पर्न थालेको छ, पर्न थालेको छ भनेको छ। यसमा शुद्ध गरी लेख्नुपर्ने हुन्छ। सातौँ प्रश्न रहेको छ, यो पनि 2 नम्बरमा रहेको छ, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर चाहिँ पसिना काट्नु, त्यसै गरी प्रशंसा भनेर चाहिँ यसरी सोधेको छ। अब हामी अङ्ग्रेजी प्रश्नपत्रतर्फ जान्छौँ। यसको समाधान हामी अर्को पार्टमा लिएर आउनेछौँ। अङ्ग्रेजीमा भनेको छ, ट्रान्सलेट the following भनेको छ। जस्तो यसमा I read in class 8 भनेको छ, इन्टु नेपाली भनेर चाहिँ सोधेको छ। म फुटबल खेल्छु भनेर चाहिँ इन्टु इङ्ग्लिस भनेको छ। आज शनिबार हो भनेर चाहिँ इन्टु इङ्ग्लिसमा कन्भर्ट गर्ने भनेर यसरी तिनवटा एक एक अङ्कको सोधेको छ है, तिनवटा सोधेको छ। नौ प्रश्न रहेको छ, write the given numbers in words भनेर चाहिँ तिनवटा प्रश्न सोधेको छ। यसमा जस्तो एबिसीमा विभिन्न अङ्क दिएको छ। दसौँ प्रश्न रहेको छ, write the meaning of the following words in Nepali भनेको छ। जस्तो यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यो तिनवटा दिएको छ। जस्तो बुक, पाइनएप्पल, त्यसै गरी चेयर भनेर चाहिँ यसरी दिएको छ, तिनवटा दिएको छ। 11औँ प्रश्न रहेको छ, जुन change the following singular words into plural भनेर चाहिँ यसरी सोधेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यो तिनवटा दिएको छ। जस्तो यसमा बर्ड, पेन, फ्लावर भनेर चाहिँ यसरी दिएको छ। ABC match the following words भनेको छ। यसमा finger, childrens, birds, kids, nest, ring भनेर चाहिँ यसरी तिनवटा दिएको छ। यसको समाधान हामीले पार्ट 2मा लिएर आउनेछौँ। कृपया धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला तपाईँहरूले है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। गणितमा रहेको छ, जस्तो जोड गर्नुहोस् भनेर चाहिँ यसरी सोधेको छ। एक क ख ग भनेर चाहिँ दुईवटा क र ख भनेर चाहिँ सोधेको छ। यसमा 1.5 अङ्कको रहेको छ एउटा प्रश्न भने दुईवटा 3 अङ्कको रहेको छ। चौधौँ प्रश्न रहेको छ, घटाउ गर्नुहोस् भनेको छ। यसमा घटाउमा क ख भनेर चाहिँ यो पनि त्यही रहेको छ होइन। यसमा 1.5 प्लस 1.5 अङ्कको सोधेको छ। पन्ध्रौँ प्रश्न रहेको छ, गुणन गर्नुहोस्, मल्टिप्लाई गर्नुहोस् भनेको छ। यसमा क र ख दिएको छ, यो तपाईँले गुणन गर्न सक्नुहुनेछ। र तपाईँहरू अनलाइन स्पेसल क्लास, प्रहरी जवानको अनलाइन स्पेसल क्लास लिन चाहन्छ भने डिस्क्रिप्सनमा हामीले जुन एउटा नम्बर दिएको छ, वाट्सएप अथवा भाइबर नम्बर, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला अथवा म्यासेज गर्नुहोला। गरिसकेपछि हामी तपाईँहरूलाई online special class 40 days special क्लासमा सहभागी त्यसमा तपाईँहरू हुन सक्नुहुनेछ। सोह्रौँ प्रश्न रहेको छ, भाग गर्नुहोस् भनेको छ, क र खमा दिएको छ यो भागका केही हरू होइन प्रश्नहरू। सत्रौँ रहेको छ, अक्षरलाई अङ्क र अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेर चाहिँ जस्तो एमा 4286 होइन, त्यसै गरी 6026 भनेर चाहिँ यसरी दुईवटा दिएको छ। यसलाई जस्तो अङ्कलाई अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुपर्ने हुन्छ। 18औँ प्रश्न रहेको छ, सरल गर्नुहोस् भनेर सोधेको छ। सरल गर्नुहोस् भनेर चाहिँ एउटा दिएको छ, 2 अङ्कको रहेको छ। 19औँ प्रश्न रहेको छ, जुन सुमनसँग 113 रुपियाँ थियो, आमाले 51 रुपियाँ थपिदिनु भयो भने अब सुमनसँग जम्मा कति रुपियाँ हो भयो भनेर चाहिँ यसरी सोधेको छ भने 20औँ प्रश्न रहेको छ, दामोदरसँग 35 रुपियाँ थियो, उसले 18 रुपियाँको चाउचाउ किन्यो, अब जुन दामोदरसँग कति रुपियाँ बाँकी रह्यो भनेको छ। 21औँ प्रश्न रहेको छ, एक दर्जन कलमलाई रु 150 पर्छ भने 5 दर्जन कलमको कति मूल्य पर्छ अथवा मूल्य कति पर्छ भनेर चाहिँ 2 अङ्कको सोधेको छ। अर्को 22औँ प्रश्न रहेको छ, रु 147मा 7 किलोग्राम सुन्तला आउँछ भने 1 किलोग्राम सुन्तलाको मूल्य कति पर्ने भयो भनेर चाहिँ पत्ता लगाउनुहोस् भनेर 2 अङ्कको यसरी सोधेको छ। यो समाप्त रहेको छ। यसको पार्ट 2मा हामीले पूर्ण समाधान लिएर आउनेछौँ, यसको सल्भ लिएर आउनेछौँ। कृपया तपाईँहरूले जति सक्दो कमेन्ट र लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। हस् त नमस्कार, जय नेपाल।